विभिन्न स्थानमा हुने घटना मध्ये सवारी साधन दुर्घटना पनि अत्याधिक हुने गरेकोले आफू मकवानपुरमा रहन्जेल न्यूनीकरणको लागि आफ्नो प्रयास निरन्तर रहने जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरका प्रमुख इन्स्पेक्टर हरि विष्णु ढकालले बताएका छन्।
हामीले चाहिँ अहिले देखेको यहाँ के देखिरहेको छु भने अत्यधिक मात्रामा चाहिँ सवारी साधन नै बढी यो जिल्लामा चाहिँ अब चलिरहेको अवस्था छ, जसको क्यापासिटी यहाँ बजारको क्यापासिटी त्यति थिएन होला, तर पनि त्यस्तो अलि बढी मात्रामा चाहिँ सवारी साधनहरूको चाहिँ आवत जावत भएको देखिन्छ। दुर्घटना सम्बन्धी चाहिँ अलि सवारी चालकले नै अलिकति सचेत हुनुपर्ने अवस्था म देख्दछु। चालकहरू कै बढी लापरवाहीको कारणले गर्दाखेरि दुर्घटनाहरू बढिरहेको अवस्था छ। त्यसको साथसाथै पैदल यात्रुहरूले पनि जहाँ पाए त्यहीँबाट चाहिँ बाटो क्रस गरिदिने अनि चाहिँ कुनै ट्राफिक नियमको पालनै नगर्ने, त्यो कारणले गर्दा पनि दुर्घटना बढिरहेको जस्तो मलाई लागिरहेको छ। हामी आफै स्वयं पनि चालक भइसकेपछि अलिकति नियमलाई पालन नगरिरहेको अवस्थाले गर्दाखेरि विभिन्न किसिमका चाहिँ दुर्घटनाहरू बढिरहेको जुन अवस्था छ। जे जस्तो अवस्था भए पनि म चालक भइसकेको छु। अब चालक बनिसकेपछि त्यहाँ मैले केन्द्रित हुनु पर्यो कि म अब कसरी सवारी साधन लिएर हिँड्नुपर्छ, ट्राफिक नियम पालना गरेमा म दुर्घटनाबाट बच्न सक्छु र मैले तीव्र गतिमा सवारी साधन चलाउँदाखेरि आफ्नो जीवन क्षति हुन्छ भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। रोडको अवस्था अथवा सडकको अवस्थाको बारेमा बुझेर अलि सचेत भएर सवारी साधन चलाइदिएमा अवश्य पनि हामी यो दुर्घटनाबाट बच्नेछौँ जस्तो मलाई लाग्दछ। सबभन्दा बढी त मैले अहिले मेरो एउटा अपडेटले के भन्छ भने एउटा तीव्र गतिले नै सवारी बढी दुर्घटना भएको देखिन्छ। अहिले चालकहरूलाई रोकेर उनीहरूलाई चाहिँ ट्राफिक नियमको बारेमा जानकारी गराएकै हुन्छौँ, गराएर पनि उनीहरू ओभर कन्फिडेन्स गरेर जुन सवारी चलाउँछौँ त्यस कारणले गर्दाखेरि र गाडीका जुन यान्त्रिक अवस्था पनि चेक जाँच गरिएको अवस्था हुँदैन, चलुन्जेलसम्म चलाउने कारणले गर्दा पनि यस्ता किसिमका दुर्घटनाहरू भइरहेको देखिन्छ। चालक नै सचेत भइदिएमा अब मौसमको अवस्था, रोडको अवस्था, त्यसपछि सवारी साधनको अवस्था अनुसार चालकले सचेत भएर सवारी साधन चलाइदिएमा पक्कै पनि हामी दुर्घटनाबाट बच्न सक्छौँ जस्तो मलाई लाग्दछ।
सवारी साधनचलाउनेको मात्र गल्ती नहुने विभिन्न बहानामा सरकारले कर असुलिरहेको तर भत्किएका र खाडाखुल्टी सडक ठाउँ ठाउँमा नबनाउने दोष चालकले मात्र लगाउने चालकको गुनासो छ।
बाटोले पनि हुनसक्छ एक्सिडेन्टहरू। अनि तपाईँको यो यस्तो अरू लापरवाहीले पनि हुनसक्छ। अब ड्राइभरहरूको धेरै अब गल्ती हुन्छ। कुनै अब बाटो देख्दा ओभरटेक गर्ने, अब त्यो गाडी उताबाट आउँदाखेरि पनि ओभरटेक गर्ने, त्यस्तोमा पनि अलि आफू सचेत हुनुपर्छ। त्यही कुनै त ड्राइभरको पनि लापरवाही हुन्छ, कुनै चाहिँ अब त्यस्तै अब कन्डिसन नभएको गाडीले पनि हुनसक्छ। गाडीको कन्डिसन पनि अब त्यस्तै अब हुने गर्दा अब त्यो धेरै कमी हुन्छ त्यस्तोमा। अब सरकारले पनि धेरै ध्यानपूर्वक दिनु पर्यो, त्यही कारणले पनि दुर्घटना हुनसक्छ धेरै। अब त्यसमा अब तपाईँले अब त्यसमा धेरै सचेत हुनुपर्छ। अब ड्राइभरहरूले पनि बाटो देखेको हुन्न, सधैँ हिँडेको हुन्न। अब एक दिन हिँड्छ, 4-5 दिन बसेको हुन्छ, यहाँ यस्तो खालको छ, यस्तो बिग्रेको छ बाटो भन्ने चाहिँ थाहा पाएको हुँदैन। अनि त्यही भएर एक्सिडेन्ट हुने कारण त्यो पनि हो।
यो बाटोको समस्याले गर्दा नि हो र बाँकी रह्यो यो लापरवाही, गाँजा साँजा, यो चुरोटहरू यिनीहरू खाने ले गर्दा अलिअलि ड्राइभरको बदनाम गरिरहेको हो। सबै एउटै हुँदैन नि। सबै बाटो साटो सब राम्रो भएर फोर लाइन सोर लाइन भयो भने त सबै कमै भइहाल्छ दुर्घटना, होइन? दुर्घटना हुने नि यही साँघुरो बाटो बढी चापको कारणले त दुर्घटना हुने हो नि।
यो दुर्घटना चाहिँ के कारणले गर्दा हुँदैन, मेन कुरो त बाटै हो। हेर्नुहोस्, अब बाटो सानो भएको कारणले गर्दाखेरि बढी दुर्घटना हुने गर्छ। अब सानो सानो सवारी साधनहरू धेरै छ, कोही सानो सवारी साधनहरू रङ साइडबाट आइदिन्छ हेर्नु। अब कोही अब ड्राइभर लापरवाहीले पनि हुने गर्दछ। अब ड्राइभर लापरवाही अब कोही मादक पदार्थहरू खाएर गाडी चलाउने गर्छन्, कोही अब आफै पारामा जे पनि खाएर पनि हुन्छ नि त, अहिले चलाउँछ नि, त्यही कारणले गर्दा नि हुने गर्दछ यो। अब विशेष गरी चाहिँ बाटोकै कारणले गर्दा भनौँ न, अब कोही ठाउँमा खाल्टाखुल्टी छ, कोही के छ हेर्नु, अब कहिले यहाँ खाल्डो बाटोमा खाल्डो कहिले पुरिदिएको हुँदैन, कहिले के हुन्छ, बाटो सानो छ। अब खाल्डोखुल्डी नपुर्दिएको कारणले गर्दाखेरि पनि अब दुर्घटना बढी हुने गर्दछ। अब कहिले के भाँचिन्छ, नत्र यो बाटोमा सानो भएको कारणले गर्दा दुर्घटना धेरै भइरहेको छ।
मलाई लाग्छ बाटोको पनि हो। बाटो खाल्डो त हामीले कर तिर्नुपर्छ। हेर्नु, पहिला अब 20 रुपियाँ तिरेको ठाउँमा अहिले 120 रुपियाँ तिर्नुपर्छ हामीले कर। अब एक त अब बाटोमा हिँड्ने मान्छे पनि यसो दायाँ बायाँ हेर्दिनँ, अब सिधै बाटो काटिन्छ। तपाईँको बाटोकै लाग्छ मलाई, बाटो खाल्डो।
यसै क्रममा यात्रा गर्ने यात्रुहरूको जीवन सवारी चालकको हातमा रहेकोले चालकले संवेदनशील भएर ट्राफिक प्रहरीको नियम उल्लङ्घन नगरी मदिरा नपिएर चलाउनु पर्ने, तर चालकहरूको पनि लापरवाही रहेको यात्रुहरू बताउँछन्।
ड्राइभरकै लापरवाहीले हो। ड्राइभरले राम्रोसँग चाहिँ होस पुर्याएर चलायो भने यस्तो हुनबाट धेरै कमी हुन्छ नि। हाम्रो जिउहरू सबै ड्राइभरकै हातमा छ नि चढिसकेपछि।
एउटा यात्रा गर्ने क्रममा दुर्घटनाक्रमहरू हामीले धेरै सुनिरहेका छौँ र कतिले अकालमा ज्यानहरू गुमाइरहेका छन्। यसमा एउटा कुरो त अब बाटोको स्तर उन्नति अलिकति त्यसमा सरकारले त्यति ध्यान नदिएको एउटा कारण छ भने अर्को चाहिँ तपाईँको चालकहरूले पनि कतिपय सुन्नमा आएको छ मादक पदार्थ सेवन गरेर चलाइरहेको अवस्थाहरू छ भन्ने कुरा सुनिन्छ भने त्यो पनि एउटा कमजोरी नै हो, किनकि अब यत्रो यात्रीहरूलाई लिएर जानुहुन्छ, उहाँहरूको सबै जिम्मेवारी उहाँकै हातमा हुन्छ, तर पनि उहाँहरूले त्यसरी मादक पदार्थ सेवन गरेर चलाइदिनु भयो भने त्यो पनि एउटा दुर्घटनाको नराम्रो कारण बन्न सक्छ। र अनि त्यसपछि गएर सबै यात्रीहरूलाई चाहिँ नि अब आफ्नो सही समाप्त तरिकाबाट बस्दाखेरि पनि अब कुनै बेला चाहिँ भवितव्य त्यस्तै परेर अब बाटोहरूको जस्तै पहिरो जाने कारणले गर्दा पनि दुर्घटना भइरहेको छ, जसको कारण पनि मुख्य नै छ हाम्रो यात्रा गर्ने क्रममा, किनकि जस्तै मुगलिन नाराघाटको बाटो पनि दुर्घटना अब धेरै हुने गर्थ्यो। अहिले बाटोको स्तर अलिकति त्यहाँ सुधार भएको कारणले गर्दा केही कमी त आएको छ, तर पनि अब एकपट्टिको भिरको जुन पहिरो जाने क्रम त अझ पनि रोक्न गाह्रो भइरहेको छ र त्यो कुरामा पनि अलिकति सुधार ल्याउन सक्यो भने केही न्यूनतम गर्न सकिन्छ। त्यही नै हो बाटोको स्तर उन्नति र अनि सवारी चालकहरूले अलिकति मादक पदार्थ सेवन नगरिकन चलाइदिनु भयो भने अझ राम्रो हुने हामीले देखेका छौँ।
मकवानपुर लगायत हेटौँडाको बजारमा सवारी साधन चालकले लापरवाही नगर्ने र बाटो काट्दा पैदल यात्रुले पनि नियम अनुसार बाटो काट्ने हो भने सवारी दुर्घटनामा कमी आउन सक्ने सम्भावना देखिन्छ।